साथीहरु, भर्खरै डिभीको रिजल्ट आएछ। अब हामी डिभीमा पास भएछौँ कि नै, हाम्रो नाम निस्केछ कि नै, कसरी थाहा पाउने भन्ने आजको भिडियो हो। कृपया लास्टसम्म भिडियो हेरिदिनु होला। अब भिडियो सुरु गरौँ। कसरी डिभीको रिजल्ट चेक गर्ने? इजिली हामी मोबाइलबाट अथवा ल्यापटपबाट कुनैबाट इजिली हामीले चेक गर्न सक्छौँ। हामीलाई बाहिर जानु पर्दैन कुनै साइबरमा, हामीले घरमै बसी बसी आफ्नो मोबाइल वा ल्यापटपमा इजिली हेर्न सक्छौँ। अब कसरी हेर्ने भन्नाले अब हजुरको मोबाइल अथवा ल्यापटपमा कुनैमा गुगल अथवा क्रोम हुन्छ, त्यो कुनै खोल्दा हुन्छ। अब सबभन्दा मेरोमा अहिले क्रोम छ, म क्रोम खोल्दैछु। क्रोम खोलिसकेपछि सर्च बारमा हैन edv.stat.gov type गरी इन्टर गर्नुहोला। The site is not reachable भनिरहेछ, किनकि यहाँ अहिले धेरै बिजी होला साइट। EDV आयो साथीहरू। अब फर्स्टको जुन हुन्छ इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्राम, त्यो लिङ्कमा क्लिक गर्ने। त्यो लिङ्कमा क्लिक गरिसकेपछि यहाँ आउँछ यस्तो पेज खुलेर। यस्तोमा अब click the link below to check DV 2021 को हामीले यहाँ चेक गर्ने हो। चेक स्टेटस गरेपछि एकछिनमा खुल्छ। अब यस्तो पेज आउँछ, welcome गर्छ हजुरलाई। अब welcome गरेपछि कन्टिन्यू गर्ने हो। कन्टिन्यू गरिसकेपछि यहाँ अब हामीलाई कन्फिगरेसन नम्बर सोध्छ। कन्फिगरेसन नम्बर हामीले अब जुन डिभी भर्दा हैन दिनुभएको थियो हैन, त्यो हामीले अब कन्फिगरेसन नम्बर राख्नुपर्ने हुन्छ। त्यो मैले पहिला राखेको थिएँ, त्यही हजुरहरूले नै राख्नुपर्ने हुन्छ। यहाँ अब लास्ट नेम जुन हजुरहरूको छ त्यो राख्नुपर्ने हुन्छ। यहाँ डेट अफ बर्थ छ, जुन हजुरले अब जुन मन्थ र त्यो डेट दिनु पर्दैन, त्योमा मात्रै हैन इयर मात्रै माग्छ, इयर मात्रै दिनु होला। अब यहाँ अथोराइजेसन भन्नाले अब जुन हाम्रो यहाँ माथि सो गरिरहेछ नि योहरू ठ्याक्कै सेम सार्नु पर्ने हो। X K J B E sorry B E K same क्यापिटलमा भए क्यापिटलमा, एउटा नि स्मल क्यापिटल भयो भने मिल्दैन। सबमिट गर्ने हो। सबमिट गरेपछि अब हेरौँ के हुन्छ। यहाँ साथीहरू हेर्नुभयो, अब यहाँ लेखेको छ based on the information provided the entry has not been selected for the purpose. यहाँ साथीहरू मेरो परेन, अब हजुरहरूको के छ, परेछ कि नै हजुरहरू चेक गर्नुभयो कि नै, चेक गर्नु पर्यो भने अगाडिको प्रोसेसमा जानुहुन्छ, परेन भने अर्को साल फेरि ट्राई गर्नु न। म सबैलाई बेस्ट अफ लक भन्न चाहन्छु कि सबैलाई पढिहाल्नुहोस् भनेर। मेरो त परेन, अब अर्को पालि ट्राई गर्नुपर्छ। भिडियो हेरिदिनु भएमा धेरै धेरै धन्यवाद। कृपया भिडियोलाई लाइक र सेयर र च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।